मेरो डेस्कटप कम्प्युटर मात्रै कम्प्युटर हो कि? ल्यापटपलाई पनि मान्छेले सबैले कम्प्युटर भन्छ, होइन? तर ल्यापटप र डेस्कटप कम्प्युटर मात्रै कम्प्युटर हो या हामीसँग अरू कम्प्युटर्सहरू पनि छ?
कि हाम्रो क्यालकुलेटर कम्प्युटर हो कि होइन, हाम्रो स्मार्ट वाच कम्प्युटर हो कि होइन, होइन?
मेरो घडी कम्प्युटर हो कि होइन?
यो कुराको चाहिँ डेफिनेसन पनि लास्ट टु सेन्चुरिजमा चाहिँ चेन्ज हुँदै आएको छ। एउटा कम्प्युटर, एउटा क्यालकुलेटरले डेटा लिन्छ र डेटा निकाल्छ, त्यो सिम्पल स्टेप छ, होइन? तर कम्प्युटर चाहिँ हामीले स्पेसिफिकल्ली प्रोग्रामेबल डिभाइसेसलाई भन्ने भन्ने कुरा हुन्छ।
प्रोग्रामेबल भन्नाले चाहिँ
प्रोग्रामेबल भनेको चाहिँ डेटाभित्र, अघि हामीले डेटाको कुरा गऱ्यौँ, डेटा चाहिँ एउटा कुनै डिभाइसभित्र छिर्दैछ, त्यो डेटासँग के गर्ने त? हाम्रो क्यालकुलेटरमा प्लस बटन छ र 2 + 2 मात्रै गर्न मिल्छ। त्यो 2 भन्ने डेटा इन्टर गरिरहेछ र त्यहाँ के गर्ने कुरा चाहिँ प्लस भयो, प्रोग्राम चाहिँ प्लस भयो।
के गर्ने भन्ने चाहिँ प्लस भयो, प्रोग्राम चाहिँ प्लस भयो त्यसको लागि, होइन?
तर कम्प्युटरमा चाहिँ के गर्न मिल्छ भने यो डेटा छ है र यो डेटासँग चाहिँ यो काम गरिदेऊ है भनेर पनि दिन मिल्यो।
प्रोग्राम पनि दिन मिल्यो उसलाई। ओके, रिजिड छैन कम्प्युटर चाहिँ।
त्यो प्रोग्राम, त्यो जुनै पनि प्रोग्राम दिन मिल्यो, होइन?
हो।
र यो प्रोग्राम पनि दिन पाउनु र डेटा पनि इनपुट दिन पाउनु चाहिँ ले चाहिँ एउटा कम्प्युटरलाई अरू मसिन, अरू टेक्नोलोजिजहरूसँग चाहिँ डिफ्रेन्सिएट गर्छ। यसले गर्दा हामीलाई।